हे न त हाम्रो सम्बन्ध मेटिनी जागए नि, ए रबिन भेटिनी भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसाइ ठुलो छ।
हे आफै भन होला त के गर्दा राम्रो हुन्छ, भन्या छन् गर्दा भुइँमा धुलो छ।
हे सुन्दिन म के भन्छन् भन्नेले दुःख पाउँछन्, तिम्रो जोइ भन्नेले भुइँमा धुलो छ। हे केटी देखे मरेको जाग्छ नि त्यही भएर लास्टै रिस लाग्छ नि भुइँमा धुलो छ।
ए राम्री देखे पछ्याउँदै जाने हो सानैदेखि, लागेको बानी हो भुइँमा धुलो छ।
है। हे भन्छौ अझै सानैको बानी हो, तिमलाई कहिले दैवले लाने हो, भुइँमा धुलो छ।
हे मलाई त झन् के को छ चिन्ता, बाजेले नि ल्याथे रे तिन तिनटा भुइँमा धुलो छ।
www.fewatimes.com.
टिका सानुलाई चाहिँ आफूलाई कतिखेर लाग्छ यो लोकदोहोरी क्षेत्रमा लागेर चाहिँ राम्रो गरेँ भनेर, कतिखेर कुन कुराले चाहिँ त्यस्तो लाग्छ?
यस्तो लाग्छ जति बेला मैले भिडियोहरू युट्युबमा राखेपछि कमेन्टहरू पढ्दै जान्छु, त्यति बेला धेरैजना दर्शकहरूले, धेरैजना बुवाहरू, आमाहरू, दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरूले लेख्नु भएको हुन्छ, साँच्चीकै नेपाली लोकदोहोरी गायिका भनेको टिका सानु हो, उसको हरेक कुराहरू के अरे लावाई खावाईदेखि होइन सिम्पल देखि
बोली पनि सरल।
सरल।
त्यस्तो कमेन्टहरू देख्दाखेरि चाहिँ अलिकति जोस मन जितेको छु कि जस्तो होइन। म लोकदोहोरी गायिका नै उहाँहरूले मलाई साँच्चीकै लोकदोहोरी गायिका बनाइदिनु भएको छ, त्यसको लागि दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कसैले टिका सानुलाई होइन केही भन्यो भने त एकदम ओहिरो पहिरो लाग्नुहुन्छ अरे। केही समय अगाडि हाम्रो सञ्चारकर्मी साथीलाई पनि देखाएको थियो, उहाँले फोटो हाल्नै छोड्नु भएको थियो।
हो, त्यो यस्तो हो, अब के अरे राम्रो गरिरहँदाखेरि कसैले सानो कुराले मलाई बिचमा अलिकति विवादमा मुछ्ने जस्तो एउटा परिस्थिति आयो। आइसकेपछि मलाई पनि अलिकति तनावै भएको थियो, टेन्सनै भएको थियो। तर मलाई माया गर्ने, मेरो गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू चाहिँ त्यहाँ कमेन्टमा पनि बाजिरहेको देखिरहेको थिएँ मैले होइन।
एकदम धेरै टिका सानुलाई माया गर्ने जति हाजिर हौ भन्दै होइन।
त्यो हजुर एकदमै धेरै। त्यो चाहिँ अब म प्रतिको उहाँहरूको विश्वास, म प्रतिको माया हौसला नै हो। र मैले त्यहाँ कमेन्ट पनि गरेँ कतिपय ठाउँमा, तपाईँहरू यसरी झगडा नगर्नुहोस् होइन, मेरो उद्देश्य तपाईँहरूलाई झगडा गराउनु होइन, मेरो गल्ती केही पनि छैन, दुवैजनाले बुझ्नुहोस् भनेर कमेन्ट पनि गरेँ। त्यस्तो थियो हिजो अस्ति।
कतिको आफ्नो भिडियो आफ्नो गीतहरूमा चाहिँ तल कमेन्ट्सहरू चाहिँ कतिको हेर्नुहुन्छ उहाँहरूले?
एकदमै हेर्छु म होइन, एकदमै हेर्छु
हेर्छौँ हामी, एकदमै
हेर्नुहुन्छ?
होइन।
निहालेर हेर्छौँ। हजुर, रिप्लाई गर्न नपाए पनि एकदम एक एक गरेर हेर्छौँ, खुसी लाग्छ।
अझ मलाई त कुनै मलाई त सबभन्दा रमाइलो कहाँनिर लाग्छ भने कसै कसैले चाहिँ धेरै राम्रो कमेन्ट आइरहेको ठाउँमा कसै कसैले बिचमा गएर कुनै एउटा नराम्रो कमेन्ट गरिदिँदा त्यसलाई गाली गर्न भन्दा नि मलाई एकदम त्यो मान्छेदेखि चाहिँ एकदम माया लागेर आउँछ होइन।
हो हो त नि,
अझ सम्मान, तपाईँलाई धेरै सम्मान छ भनेर म कमेन्टमा रिप्लाई गरिदिन्छु उहाँलाई चाहिँ।
हो
तर त्यो गाली गर्नुभन्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै टिका सानुले भने जस्तै टिका सानुले चाहिँ केही गर्यो भने उसले जे गरे पनि ठिक भन्ने खालको पनि शुभचिन्तक हुनु भएन, मेरो पनि हुनु भएन होइन।
हो,
हामीले यदि नराम्रो गऱ्यौँ भने अथवा हाम्रा गीत सङ्गीतहरू चाहिँ केही चित्तबुद्धा छैनन् भने, केही खोट लाउने ठाउँ छ भने ती चिजहरू पनि श्रोता दर्शकले औँलाइदिनु भयो भने हामीलाई अझ सुधारेर अगाडि जान सजिलो हुन्छ। तर जे गाए पनि जे भिडियो हाले पनि आहा कति राम्रो मन छोयो भन्ने त्यो त्यस्तै मात्रै कमेन्ट धेरै आयो भने अब जो कलाकार पनि अलिकति हुन्छ नि हौसिन्छ, मात्तिन्छ।
परिश्रम गर्न
त्यसैले म श्रोता दर्शकहरूलाई चाहिँ यही भिडियो मार्फत अनुरोध गर्छु, तपाईँलाई त्यो हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दाखेरि यो चाहिँ नभनिदिया भयो हुन्थ्यो अथवा दोहोरीमा यो शब्द नभइदिएको भए हुन्थ्यो, कुनै गीत गाउँदाखेरि चाहिँ यसमा चाहिँ रबिनको अथवा टिकाको स्वर अलिकति सोचे जस्तो आएन, म्याच भएन जस्तो लाग्छ भने यो चाहिँ भएन है भनेर तपाईँले सोझै लेखिदिनुहोस् होइन, ताकि हामीलाई सुधार गरेर अगाडि बढ्न हामीलाई सजिलो हुन्छ।
म्याच भएन।
किनभने हामी त एउटा काँचो माटो नै छौँ, भर्खर भर्खर सिक्दैछौँ, भर्खर बामे सर्दैछौँ होइन। हामी जस्ता एउटा उदयमान कलाकारहरूलाई चाहिँ एउटा पोजिटिभ प्लस नेगेटिभ दुइटै रेस्पोन्स चाहिँ दर्शकहरूले दिनुभयो भने सजिलो हुन्छ। अन्धभक्त पनि नभइदिनु होला, मेरो एउटा विनम्र अनुरोध।
यतिखेर क्यामेरामा हेरिरहनु भएको छ टिका सानु अनि रबिन लामिछाने। धेरैजनाले भन्नु यो कति बोल्छ, यिनीहरूको गीत सुन्न पाए हुन्थ्यो भनेर आतुर हुनुहुन्छ होला। अब भित्र अब एकछिनपछि तपाईँले गाउँदै पनि हुनुहुन्छ होइन, तर यतिखेर चाहिँ
ओके, यतिखेर कताबाट जाउँ?
कताबाट जाने?
दाईबाटै जानुहुन्छ। हामी अहिले इन्द्रेणीको प्राङ्गणबाट बोलिरहेका छौँ र भित्र अब छिट्टै बोलाउँदै पनि हुनुहुन्छ हाम्रो कमला बहिनी जुन केही समय यता एकदमै भाइरल भएको बहिनी, धादिङको नवप्रतिभा बालगायिकाको आगमन छ आज।
त्यही मौका छोपेर। हजुर, उहाँ मैले थोरै यसमा जोडिहालेँ ल, कस्तो लाग्यो? तपाईँ पनि सँगै हुनुहुन्थ्यो छेउमा,
होइन, राम्रो छ बहिनीको, बहिनीले राम्रो गर्नुभएको छ। तर हामीले सबैजनाले राम्रो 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 भनिदिँदाखेरि सबैजनाले पत्रकार महोदयहरू सँगसँगै हामी अगाडिको दाईहरू दिदीहरूले एकदम राम्रो छ भनिरहँदाखेरि बहिनीले परिश्रम गर्न जाँगर मार्ला कि भन्ने चाहिँ मलाई चिन्ता छ होइन।
कम गर्ला कि?
त्यतिले मात्रै पुग्दैन, भोलि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ।
हो
कला र सङ्गीतको क्षेत्र मात्रै होइन, धेरै क्षेत्रमा अहिले यति कम्पिटिसनको जमाना आइसकेको छ। त्यसकारणले म बहिनीको प्रतिभाको एकदमै सम्मान गर्छु। म पनि कुनै दिन त्यही उमेरमा, उसले अहिले 6मा पढ्दो रहेछ, मैले 7मा पढ्दाखेरि पहिलो कम्पिटिसनमा भाग लिएको मान्छे हो।
ए
मलाई आज एकदमै त्यही दिनहरूको एकदमै याद आइरहेको छ हजुर।
बाल्यकालको याद आयो
त्यसकारणले बहिनीको प्रतिभा एकदमै राम्रो छ। राम्रोलाई पनि अझ राम्रो बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
पक्कै पनि। अब हामी तपाईँहरूको दोहोरी सुन्छौँ।
दोहोरी
यतिखेर एकदमै छोटो भुइँमा धुलो छ हामीले गाएको गीत, रबिन दाई र मैले गाएको केही समय अगाडि युट्युबमा एकदमै मन पराइएको, रुचाइएको गीत हो यो।
बहिनीबाट सुरु गरौँ। हाम्रो यो चाहिँ छिटो एल्बममा पनि आउँदैछ।
सायद दाइले र मैले अब यो गीतलाई रेकर्डेड सङ पनि गराउने विचारमा छौँ, किनकि धेरैले मन पराइदिनु भएको छ। त्यही गीतमा एक एक दुई दुई टुक्का मात्रै गाउन चाहन्छौँ।
स्योर।
भित्र कार्यक्रम सकिसकेको छ।
हजुर,
हे न त हाम्रो सम्बन्ध मेटिनी जागए नि, ए रबिन भेटिनी भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसाइ ठुलो छ। यति।
हे आफै भन होला त के गर्दा राम्रो हुन्छ, भन्या छन् गर्दा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे सुन्दिन म के भन्छन् भन्नेले दुःख पाउँछन्, तिम्रो जोइ भन्नेले भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे शत्रु बन्छेउ नजिकको मित्र के को कमी, देख्यौ र म भित्र भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे केटी देखे मरेको जाग्छ नि, त्यही भएर लास्टै रिस लाग्छ नि, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए राम्री देखे पछ्याउँदै जाने हो सानैदेखि, लागेको बानी हो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
है। हे भन्छौ अझै सानैको बानी हो, तिमलाई कहिले दैवले लाने हो, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए दिलभित्र त एउटीलाई सजा छ बाहिरी केटी, फेर्नुमै मजा छ भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो।
छोड्ने अर्कोलाई छान्ने अझै भन्न, लाज पनि नमान्ने, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
हे मलाई त झन् के को छ चिन्ता बाजेले नि ल्याथे रे तिन तिनटा भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे स्वास्नी खेर्ने बाजेको नाति हो बुझ्नु सबले, यो रबिन घाती हो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ। नाइ, छैन त्यस्तो।
मेरो श्रीमान हुन चाहिँ यस्तो
अब राम्रै होस्, सकेसम्म असल होस् होइन, अब मेरो काम र मेरो कर्तव्यलाई बुझोस्, रेस्पेक्ट गरोस्, त्यति नै हो। अरू त्यति धेरै आशा अपेक्षा गर्दिनँ।
पक्कै पनि तपाईँहरूलाई ढिलो छ रबिन दाई, तपाईँहरूको गीत सुन्न पाएँ सानो दिए होइन, एकदमै मजा लाग्यो, दर्शकवृन्दलाई पनि लाग्यो होला।
हजुर हजुर,
जाँदा जाँदै आफ्नो प्यारो दर्शक जो चाहिँ टिका सानु भनेपछि मरिहत्ते गर्नुहुन्छ, रबिन लामिछाने भने बित्तिकै मरिहत्ते गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
भन्नुपर्ने कुरा त अब त्यही हो होइन। पछिल्लो समय हामी दुवैजना लाइभ दोहोरीबाट, प्रत्यक्ष दोहोरीबाट आएका हौँ र प्रत्यक्ष दोहोरीभित्र पनि अहिले चाहिँ युट्युबमा हेरिएका दोहोरीभन्दा पनि अझ बाहिर फिल्डमा दोहोरी चाहिँ भिडेर आएका हौँ हामी होइन।
हो,
त्यसैले अहिले लाग्ला कतिपयलाई युट्युबबाट छिट्टै हिट भयो अथवा दुई चार दिनमा हिट भयो भन्ने पनि लाग्ला।
2-4 दिनमै
सङ्घर्षका कथाहरू आफ्नै छन्। हामी दौरा सुरुवाल लाएर, गुन्नी चोली लाएर नेपालका हरेक ठाउँमा गाउँ गाउँमा दोहोरी प्रतियोगिता हिँड्न पनि पुगेका थियौँ। त्यति बेला त्यति धेरै मिडिया थिएन होइन।
हो,
त्यसैले मन पराइदिनु भएको छ, विशेष गरी लाइभ दोहोरी मन पराइदिनुहुन्छ हाम्रो होइन। लाइभ दोहोरी कहिले आउँछ भनेर सोधिरहनुहुन्छ।
हो,
हामी सकेसम्म लाइभ दोहोरी मार्फत अपडेट भइरहेको छौँ र मेरो पर्सनल्ली चाहिँ म सिर्जनामा पनि मेरो सिर्जनाहरू पनि मन पराइदिनु भएको छ पछिल्लो समय केही अर्थमा। सिक्दैछु, त्यति धेरै अगाडि पुगे जस्तो लाग्दैन, कहिले पनि सोच्दिनँ होइन। म कहिले पनि नआत्तिने, कहिले पनि नमात्तिने एउटा कलाकार हुँ, एउटा सङ्घर्षकै त्यसलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्नु छ। तपाईँहरूको साथ यसरी नै पाइराखौँ। गल्ती भएको खण्डमा, कमी कमजोरी भएको खण्डमा औँल्याइदिनु होला। अरू त त्यही हो, छिट्टै मेरो केही सिर्जनाहरू पनि आउँदैछन्, दसैँको गीतहरू पनि आउँदैछन्, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। र खुसीको कुरा मेरो आफ्नै पनि युट्युब च्यानल छ अहिले होइन।
Rabin
subscribe गरिदिनु।
भयो होला टिकाको साइत, टिकाको साइत, ड्युटी जाने बेला भो मलाई त भन्दिहौली छोरो आएन, तिमीले त मेरो फोटोमा टिका लायौ होला आमा, तर तिम्रो फोटोले मलाई टिका लाएन। Thank you.
Thank you so much.
Thank you.
www.fewatimes.com.